अब हामी यो भाषिक कुराहरूबाट के के जानकारी लिन्छौँ भने यो अलिकति लामो सब्जेक्ट पनि हो, मैले संक्षेपीकरण गरेको यहाँ। लेखाइ र बोलाइमा भाषिक शुद्धताको महत्त्व कति छ भन्ने कुरा आज हामी बुझ्छौँ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसपछि हामी भाषिक जागरण भनेपछि भाषा सम्बन्धी किन सचेत हुनुपर्ने रहेछ, किन शुद्ध बोल्नुपर्ने रहेछ, किन शुद्ध लेख्नुपर्ने रहेछ, हामीले शुद्ध नबोल्दा शुद्ध नलेख्दाखेरि भाषालाई कति असर गर्ने रहेछ भन्ने कुराको केही जानकारी लिन्छौँ र बोल्दा अशुद्ध हुने अधिकांश शब्दको जानकारी लिन्छौँ र शुद्ध लेखाइ र बोलाइको सही प्रयोग चाहिँ हामी आजको यो एउटा बसाइमा, यो छोटो बसाइमा यति जानकारी लिन्छौँ। अब यो मैले के भने यो मेरो निजी विचार हो भन्दा सान्दर्भिक होला। मैले नेपाली भाषालाई अन्तर्राष्ट्रिय भाषा भनेर बुझ्न थालेँ। संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय भाषा हुनका लागि के के हुनुपर्छ भन्ने आफ्नै खालका अर्थ परिभाषाहरू गरेको होला। र मैले भन्न खोजेको कुरा के हो भने बोर्डर पारी नेपालभन्दा बाहिर पनि यो भाषा बोलिन्छ र गैर नेपालीले पनि यो भाषा बोल्छन्, नेपालीहरू बाहेकहरूले पनि यो भाषा बोल्छन्। हेर्नुहोस् है, त्यसकारण नेपाली भाषा अन्तर्राष्ट्रिय भाषा हो। नेपाल बाहेक विभिन्न देशमा यो भाषा बोलिन्छ, जस्तो म्यानमारमा यो भाषा बोलिन्छ, लाखौँ मान्छेहरू छन् त्यहाँ नेपाली भाषा बोल्ने। हिजो चाहिँ म्यानमारमा विश्वयुद्धताका चाहिँ गोर्खाली सेनाहरू त्यहाँ रहे युद्ध लड्ने क्रममा, त्यहीँ बसे, त्यहीँ जीविकोपार्जन गरे, त्यहीँका नागरिक भए। तर अधिकांश उनीहरूले अहिले पनि नेपाली भाषा, साहित्य, कला, संस्कृति, धर्म, परम्परालाई जोगाइरहेको अवस्था छ र नेपाली भाषा त्यहाँ बोलिन्छ। 2 लाख मानिसले त्यहाँ नेपाली भाषा बोल्छन् भनिन्छ बर्मामा। यसको आधिकारिक तथ्याङ्क के हो? त्यसपछि भुटानमा करिब 8 लाख अथवा भुटानको जनसङ्ख्याको लगभग सबैले नेपाली भाषा बोल्छन्। त्यहाँ नेपाली भाषी होइन, त्यहाँका रैथाने भुटानीहरूले पनि नेपाली भाषा बोल्छन्। एउटा मन्त्री, प्रधानमन्त्री, राजा या उच्च तहका त्यहाँका रैथानेहरूले पनि नेपाली भाषामा के अरे अन्तर्वार्ता दिन, बोल्न, मन्तव्य गर्न सक्छन्। अब भारतमा त आसाममा मात्रै 6 लाख नेपाली भाषीहरू छन् भनेपछि तपाईँको सिक्किम, दार्जिलिङ, यता पश्चिमतिर अथवा राजधानी भारतको विभिन्न ठाउँमा छरिएर बसेका नेपालीहरू कति छन्, कति नेपाली भाषा बोल्ने। त्यहाँको संविधानले पनि नेपाली भाषालाई मान्यता दिएको छ र चीनको राजधानीमै एउटा विश्वविद्यालयमा स्नातक तहमा नेपाली भाषा पढाइ हुन्छ। र अर्को सत्य के हो भने विभिन्न देशका नागरिकहरू नेपालमा आएर नेपाली तथा संस्कृत भाषाहरू पढिरहेको हामी प्रशस्तै देख्छौँ। कतिपय युरोपियन, अमेरिकन, कोरियनहरूले नेपाली भाषामा नेपाली मिडियालाई अन्तर्वार्ता झन्डै झन्डै हामी जत्तिकै शुद्धसँग बोलेको अथवा भाषा के अरे व्याकरणका कुराहरू र अन्य कुराहरू चाहिँ हामीभन्दा धेरै जानकारी राखेको पनि हामीले देख्छौँ। त्यसले गर्दा नेपाली भाषा अन्तर्राष्ट्रिय भाषा हो मैले भने। अब हेर्नुहोस् है, हामीले आज चाहिँ राजेन्द्र खड्का एउटा स्पिकर हो, एउटा कार्यक्रम सञ्चालक हो, म प्रख्यात सञ्चालक हो, प्रख्यात स्पिकर हो। उहाँका टेलिभिजनहरूमा, रेडियोहरूमा, युट्युबहरूमा उहाँले बोलेका कुराहरू सञ्चार भयो। उहाँ मोटिभेसनल स्पिकर हो, मान्छेलाई एक खालको मोटिभेट गरिरहनुहुन्छ जीवनका बारेमा, लाइफ कोच हुनुहुन्छ मानिलिउँ। अब उहाँले बोलेको भाषामा त्यो शुद्धता भेटिएन भने बर्मामा बसेको एउटा नेपाली जो धेरै वर्षदेखि उहाँ छ, उसले हामीलाई सुनेर भाषा सिक्न चाहन्छ, सच्याउन चाहन्छ। चाइनिज रेडियोमा चाइनिजहरूले नेपालीमा कार्यक्रम सञ्चालन गर्छन्। त्यो भुटानमा जसको अर्कै जोङ्खा भाषा छ, उनीहरूले नेपाली भाषा बोल्छन्। अन्य देशका नागरिक जो नेपाली भाषा सिक्दैछन्, कुनै कुरामा दुविधा भयो अथवा दुईजना बिचमा चाहिँ विवाद पर्यो कुनै एउटा शब्द, कुनै एउटा वाक्यमा, त्यो वाक्य हामीले गलत उच्चारण गर्यौँ भने उच्चारणका हिसाबले, व्याकरणका हिसाबले भनेपछि हामीले नेपाली भाषालाई कति ठुलो अन्याय गर्यौँ। उसले के सिक्छ? गलत सिक्छ। हेर्नुहोस् है, त्यसले गर्दा सामान्यभन्दा सामान्य कुरा हामीले बोल्दाखेरि कम्तीमा सार्वजनिक रूपमा बोल्ने, मिडियामा बोल्ने, मान्छेहरूले भाषालाई ख्याल गर्नु जरुरी छ। त्यसकारण मैले यो विषय पनि यहाँ राखेँ। अब यसो भनेर यसमा यही कारणले म पछि पर्ने, अप्ठ्यारोमा पर्ने, यसले मलाई रोक्ने भन्ने कुरा होइन, तर सचेत हुँदै, सिक्दै, सुधार्दै, आफ्नै उच्चारण आफूले ख्याल गर्दै जाने हो। यो कुरा पनि सचेत हुने कुरा है। बोल्ने एउटा सामान्य वक्ता नै किन नहोस्, कुनै राजनीतिक पार्टीको एउटा कार्यकर्ता किन नहोस्, अझ ठुलो ठुलो पदमा बसेका लिडरहरूलाई त भाषाको एकदमै जरुरी छ, शुद्ध उच्चारण गर्नु छ। म नेवारी, सरी नेवारी होइन, नेपाल भाषा बोल्छु, त्यसलाई मैले न्याय गर्नु छ। म राई बान्तवा भाषा बोल्छु, त्यसलाई मैले न्याय गर्नुपर्छ। म मैथिली या भोजपुरी या अवधि या अरू कुनै पनि भाषा बोल्छु भने त्यो भाषालाई सुन्ने बुझ्ने मान्छेले त्यहाँबाट सिक्न खोजिरहेको हुन्छ, सच्याउन खोजिरहेको हुन्छ। त्यसले गर्दा भाषालाई सामान्य रूपमा खेलाँची नगरौँ, त्यो भाषाको शुद्धतालाई ख्याल गरेर बोलौँ। मेरो आग्रह यहाँहरूलाई। हाम्रो अङ्कमा सरी मिस्टेक हुने कहाँ हो भने 3 जोडिएर आउँछ नि 40 माथि, 43 भन्छौँ हामी, 43, 53, 63, 73, 83, 93। यो धेरै मिस्टेक हुने हो, अरूमा खासै अङ्कहरूमा हुँदैन। यति कुरा ख्याल गऱ्यौँ भने मैले मुख्य मुख्य त्रुटि हुने कुराहरूलाई लिएर आइरहेको छु है। अब केही शब्दहरू हेरौँ। यही शब्दहरूलाई सरकार, शङ्कास्पद, वर्ग, प्रभाव, अतिथि, शाकाहारी, धैर्य, धीरता, गम्भीरता, गाम्भीर्य, सुन्दरता, सौन्दर्य, बाहुल्यलाई हामी कसरी उच्चारण गर्दा रहेछौँ भने सरकार भनिदिन्छौँ, ख भन्छौँ, सरकार। अरूले भनौँ केही छैन, सामान्य मान्छेहरूले शङ्कास्पद भन्छौँ, शङ्का हो, शङ्का हो नि त, शङ्काको घेरा भने नि शङ्का, शङ्कास्पद होइन, शङ्कास्पद हो। अब वर्ग भनेर पनि हरू लगाइदिन्छौँ हामी। वर्ग भनेपछि आफैमा बहुवचन भयो के, जनता, नागरिक, प्रहरी भनेपछि आफै बहुवचन भयो। अझ हामी अरू त अरू के गर्छौँ भने जजेजहरू भनिरहेको हुन्छौँ। जजेज आफैमा अङ्ग्रेजी शब्द, जजको जजेज बहुवचन भयो। अब नेपालीहरू लगेर जोडेपछि के भयो त, बहुवचन स्क्वायर। हेर्नु होला, अधिकांश स्मार्ट भनिने वक्ता कार्यक्रम सञ्चालकले जजेजहरू भनिरहेछ। जज एकजना, जजेज दुईजना भन्दा बढी। सकिएको अङ्ग्रेजी उच्चारण गरेपछि त्यो बहुवचन प्लुरल जजेजमा हामीले बहुवचन नेपाली लगेर जजेजहरू बनाइदियौँ। हेर्नुहोस् है स्वतः। अब अनि कतिपय मान्छेहरू के भन्छन् भने जे बोलिन्छ त्यसैलाई भाषा सही भाषा मान्नुपर्छ भन्छन्। त्यसरी कहाँ होला त? त्यसो हो भने जे मन लाग्छ त्यो गर्ने हो भने तपाईँ सडकमा जेब्रा क्रसिङ आकाशे पुल छोडेर मुनिबाट हिँडिदिनुहोस्, के हुन्छ? गाडीले हान्छ, जीवन जान्छ। जे मन लाग्छ त्यही गर्नुहोस्। आज चाहिँ बहुविवाहमा मुद्दा लाग्छ, दुईटा विवाह गर्न पाइँदैन, विवाह गरिदिनुहोस्, के हुन्छ भने भाषामा पनि यस्तै हुन्छ। हाम्रो लापरवाहीले नियमलाई छोडेका कारणले आज भोलि पर्सि कालान्तरमा हाम्रो भाषाहरू खोज्नुपर्ने हुन्छ, अरूको भाषाहरूले कोलोनाइज गरिरहेको हुन्छ हामीलाई, त्यो भएर ख्याल गर्नुपर्छ। अब हाम्रो चाहिँ यो कतिपय साथीहरूको प्रभावलाई प्रभाव, जस्तो यो अधिकांश भेगीय टोनमा पनि पर्छ, तर यसलाई चाहिँ त्यसरी लिन मिल्दैन। भेगीय टोन भनेको मैले अस्ति पनि भने तराईतिरको छुट्टै भयो अथवा पश्चिमतिर डोट्यालीहरूको छुट्टै भयो, त्यो चाहिँ उच्चारणमै फरक हुने कुरा हो। तर यो प्रभाव भनेको चाहिँ गलत उच्चारण नै हो, प्रभाव हो। त्यो भेगीय पनि होइन, जातीय टोन पनि होइन, यो क्षेत्रीय टोन पनि होइन, यो चाहिँ त्रुटि नै हो। त्यो भएर प्रभाव नै भन्नुपर्छ, प्रभाव भन्यो भने गलत हुन्छ। अनि यति धेरै मान्छेले अतिथिलाई अतिथि भनिरहेछ कि कुरै नगरौँ। अत्याधिक मान्छेले अतिथि भनेको त अर्थै लाग्दैन, के हो अतिथि? अतिथि अतिथि हो नि त। अनि यो सामान्य केही मान्छेले गर्ने के गर्छन्, शाकाहारीलाई शाकाहारी भनेर हुन्छन्। र सबभन्दा गल्ती गर्ने हामी यति शब्दमा ता लगाइदिन्छौँ कि धैर्यता हुँदैन। नेपाली शब्दकोशमा धैर्यता छैन, खोज्नु होला। धीरता छ, धैर्य छ, यो ता त्यत्तिकै जोडेको। तपाईँले धैर्यता भन्न पर्दैन, धैर्य हुनुहोस् भन्ने हो, धैर्य राख्नुहोस् भन्ने हो। अथवा ता जोड्नु छ भने धीरता भन्ने हो, धैर्यता हुँदैन। अब गम्भीरता हुन्छ, गम्भीरतापूर्वक हुन्छ, गाम्भीर्य हुन्छ, तर गाम्भीर्यता हुँदैन। गम्भीरता चाहिँ हुन्छ। फेरि सौन्दर्यता भन्छौँ हामी, होइन, सुन्दरता हो र सौन्दर्य हो। सौन्दर्य सुन्दरता सही हो, तर सौन्दर्यता होइन। यो ताले सौन्दर्यता जोडेको, ताले धैर्यता, गाम्भीर्यता। अझ अर्को इमान्दारिता भन्छौँ हामी, इमान्दारिता हुँदैन, इमान्दारी हो। यी ताले कुनै अर्थ दिँदैन, त्यत्तिकै जोडेको हो यो। जस्तो एउटा काटेको प्यान्ट, दुला पारेको प्यान्ट लगाउनुमा केही अर्थ छैन, न सुन्दरता छ न जाडो छेल्छ, त्यसै काटेको देखाउनलाई भने जस्तै यो भाषामा यी अनेक जोडेको बाहुल्य हुन्छ। यो चाहिँ खोटाङ चाहिँ राई समुदायको बाहुल्य छ खोटाङमा भन्नु पर्यो भने मान्छेले बाहुल्यता भनिरहेको हुन्छ। ठिक बेठिकै कुरा गरौँ। अज्ञान, मास्क, दर्शकवृन्द, इमान्दारी, आतिथ्य, अन्यल, प्राचुर्य प्रचुरता, माधुर्य मधुरता, वैमनस्या, स्या भयो स्य हो यो सही हो। हामीले गल्ती गर्ने मुख्य मुख्य शब्द मात्रै। अज्ञान सही हो, तर हामी अज्ञानता भन्छौँ। तिम्रो अज्ञानताले, अज्ञानता बस नो, अज्ञान बस, तिम्रो अज्ञानले, तिम्रो अज्ञानका कारण अज्ञानता हुँदैन। अब अहिले पहिला पनि यसको मिस्टेक चाहिँ धेरै हुन्थ्यो। जब कोभिड आइसकेपछि जता पनि टाँसेको हेरिन्छ, देखिन्छ, मास्क बिना प्रवेश निषेध, मास्क अनिवार्य। अङ्ग्रेजी शब्द हो त, MASK लेखेको छ, मास्क कसरी भयो त? मास्क भयो नि त यो त, आधा स पो भयो त बिचमा त, आधा क बिचमा हुँदैन। तर धेरै ठाउँमा कतिपय सरकारी कार्यालयमा लाजै मर्दो गरी राम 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 त्यत्रो मिहिनेत गरेर लोकसेवा पढेर आउनु भएको छ सर मेमहरू, मास्क लेखेर टाँस दिनुभयो ढोकामा। भाषाप्रतिको के यो खेलाँची जस्तो लाग्छ। अब लोकसेवाले पनि भाषालाई त्यति महत्त्व दिन्न क्यारे। अनि दर्शकवृन्द भन्नुपर्ने, दर्शकवृन्दमा फेरि हरू लगाइदिनु भयो। दर्शकवृन्द भनेपछि त धेरै दर्शकहरू भनेको हो, अब हरू भनिरहनु परेन, त्यो गलत हुन्छ। अघि मैले भने इमान्दारी भनेपछि पुग्यो, म इमान्दारीपूर्वक राष्ट्र सेवा गर्छु, म बेइमान गर्दिनँ भन्ने अर्थमा। इमान्दारिता, इमान्दार हुनु पर्यो, इमान्दारिता होइन, म इमान्दारितापूर्वक काम गर्छु भन्ने होइन। इमान्दारी भनेपछि त्यो ता भनेको अनावश्यक काम छैन। अब हामी चक्रप्रसाद पन्त सरको आतिथ्यमा आजको कार्यक्रम सञ्चालन गर्नेछौँ भन्नुपर्ने, आतिथ्यतामा भनिदिन्छौँ हामी। आतिथ्य मात्रै हो, आतिथ्यता होइन। एकदम अन्यल छ के, एकदम अन्यलको बिच पनि काम गर्नु परेको छ। जताततै अन्यल छ। युक्रेनमा हेर्नुहोस्, अन्यल छ जताततै, जीवन बाँच्न गाह्रो छ, कताबाट बाँच्ने, कसरी बाँच्ने, कताबाट भाग्ने, के खाने, यस्तो अन्यलको अवस्था छ भन्नुपर्ने अवस्थामा अन्यलता भनौँ हामीले। यति धेरै शब्दहरूमा यो ता र बहुवचन जोडिने रहेछ नि। प्राचुर्यता, प्राचुर्य हो, प्रचुरता हो, धेरै भन्ने अर्थमा के, तर हामी प्राचुर्यता भन्छौँ, यो पनि होइन। हामी जब यी कुराहरू आउँछन् लेख्दा बोल्दा भने एकचोटि यसो हेरियो भने, कन्फर्म गर्दै गयो भने बानी हुँदै जान्छ, जान्दै गइन्छ। किनभने तपाईँले सञ्चालन गरेको कार्यक्रममा, तपाईँले उद्घोषण गरेको कार्यक्रममा भाषा सम्बन्धी ज्ञान भएका मान्छे हुन सक्छन्, अथवा तपाईँ राम्रो वक्ता भइसक्नुभयो, राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो भने त्यस्ता ठाउँमा पनि तपाईँलाई भाषा साहित्य अथवा विश्वविद्यालयका कार्यक्रमहरूमा पनि तपाईँलाई बोलाइन सक्छ, तपाईँको मापन त्यहाँ पनि हुनसक्छ कि। अथवा तपाईँको त 100 जना दर्शकहरूमा 2 जना मात्रै यस सम्बन्धी ज्ञान राख्ने रहेछन् भने 2 जनाले मूल्याङ्कन गरे त भयो त तपाईँलाई, तपाईँ त्यो कोटीमा पर्नुभयो नि। र एउटा मैले अघि भने कि दुनियाँबाट, भुटानबाट, चाइनाबाट, अमेरिकाबाट या चाहिँ म्यानमारबाट तपाईँको भाषालाई हेरेर कसैले शुद्ध भाषा सिक्न खोजिरहेको छ भने अन्यलता सिक्छ, तपाईँले गलत उच्चारण गर्नु पर्यो भने इमान्दारिता सिक्छ, आतिथ्यता सिक्छ, दर्शक वृन्दहरू सिक्छ, अज्ञानता सिक्छ। गलत चाहिँ नसिकाउँ, बरु नबोलौँ। माधुर्यता हुँदै हुन्न, माधुर्य हुन्छ, मधुरता हुन्छ। वैमनस्यता पनि भन्छौँ हामी, वैमनस्य हो, वैमनस्यता होइन। अनि के भन्छौँ भने सकाएर आएँ, मैले काम सकाएँ, सकेँ नि, I did, मैले गरेँ। विद्या, विद्यालय, अध्यक्ष, योग, आत्मसात, निपुण, न्यायाधीश, अत्यधिक, समाचार, प्रत्येक, यो सही हो, हामीले पटक पटक आउने।
अब हामी लेखिदिन्छौँ के भने यहाँ चाहिँ विद्या मेरो खुट्टा काटेको छ है, यो पनि त्यति शुद्ध मानिँदैन, जोडिएको हुनुपर्छ। मेरो चाहिँ यहाँ टाइपको कारणले यस्तो आयो, त्यो द र या जोडिएको हुन्छ विद्या, त्यसरी बुझ्नु होला। तर हामी विद्यालाई विद्या भन्छौँ कि ध आधा ध उच्चारण गर्छौँ, लेख्दा पनि त्यही लेखेको देखिन्छ। विद्यालय हो नि त, बी आधा द यालय जोडिएर विद्यालय भएको हो। अब यसलाई यो द र यालाई संयुक्त अक्षरमै लेख्न सकिन्छ, मेरोमा त्यो टाइपिङ नभएर मात्रै यस्तो आएको हो। तर हामी के भन्छौँ भने विद्यालय, विद्या हुँदै हुँदैन, विद्याकी देवी हो, विद्याकी देवी होइन, विद्यालय हो, विद्यालय होइन। यदि त्यसो हो भने विद्याबाट विद्वान बन्यो, विद्वान हुनुपर्ने नि त, विद्वान कसरी भयो त? त्यसले गर्दा यो विद्या विद्यालयमा ध उच्चारण हुँदैन पनि, लेखिँदैन पनि। ध कहाँ उच्चारण हुन्छ भने अध्यक्ष हो, अध्यक्ष, कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन अथवा कार्यक्रमको अध्यक्ष, मेरो पार्टीको अध्यक्ष, मेरो संस्थाको अध्यक्ष हो। तर हामी अधिकांश 90% मान्छे अध्यक्ष भन्छौँ। ल जा, अध्यक्ष भनेपछि त बुझ्ने मान्छे रिसाउँछ, पो दक्ष नभएको भन्ने हो, केही नजान्ने भन्ने हो अध्यक्ष भनेको। निपुण होइन, के अरे निपुण हो, निपुण होइन। अब यो अलिक कम आए पनि न्यायाधीश हो, न्यायाधीश होइन। हेर्नुहोस् है, हामीले लेख्दा र बोल्दा ख्याल गर्नेको लागि सामान्य अवस्थामा यो कुरा ख्याल गरिँदैन, न्यायाधीशै भनेर बोलिन्छ, तर न्यायाधीश हो। अत्याधिक भन्छौँ नि हामी, अत्याधिक होइन, अत्यधिक हो। समाचार हो नि त, समाचार भन्छौँ हामी, समान प्लस आचार समाचार। हामी चाहिँ के भन्छौँ? समाचार, समाचार होइन, समाचार हो। प्रत्येक लेख्दा पनि प्र आदि त अनि एक हो, प्रत्येक जोडिएको त, संयुक्त त होइन। अब यति कुरा गरिसकेपछि कमजोरी मात्रै त छैन होला, सुधार्न पनि सकिन्छ। त्यो जटिल कुरा होइन। मैले तीनवटा स्लाइडमा केही शब्दहरू दिँदाखेरि ओहो भन्ने पनि लाग्न सक्छ, नलागोस्, बिस्तारै बिस्तारै सुध्रिन्छ। खालि सचेत हुनुहोस्, तपाईँ संवेदनशील मान्छे हो। अब समाधान बिनाको समस्या हुँदैन, मैले समस्या मात्रै देखाएँ। सुधार्ने कसरी त भन्दा शुद्ध बोल्ने र लेख्ने कसरी त? पहिलो कुरा मैले शुद्ध बोल्नुपर्छ र शुद्ध लेख्नुपर्छ भन्ने कुरामा तपाईँ सचेत हुनुहोस्। एउटा मन्त्र भनेको मैले शुद्ध लेख्नुपर्छ, स्क्रिप्ट त लेखिन्छ, लेख्दा शुद्ध लेख्नुपर्छ, त्यसलाई शुद्ध बोल्नुपर्छ। अनि शुद्धता सम्बन्धी तालिम वा पुस्तकको सहारा लिने, भाषिक नियम र निर्देशनको जानकारी सामान्यतया राख्नु पर्यो र जे लेखियो त्यही अभ्यास गर्ने मुख्य कुरा। अब तपाईँलाई के हुनुभयो, शुद्ध लेख्नु बोल्नुपर्छ भन्नेमा सचेत हुनुभयो, भाषाप्रति तपाईँको एकदमै जागरण छ, तपाईँमा प्रेम गर्नुहुन्छ भाषालाई, अनि सामान्यतया यस्ता तालिमहरूबाट पनि जानकारी लिनुभयो, पुस्तकहरू पनि छ तपाईँको सहयोगी पुस्तकहरू, र भाषाको नियम निर्देशनहरू पनि तपाईँलाई जानकारी छ। त्यसपछि तपाईँले स्क्रिप्ट लेख्नुभयो, लेख्दा तपाईँले शुद्ध लेख्नुभयो, अब तपाईँलाई थाहा छ मैले शुद्ध बोल्नुपर्छ, अनि अभ्यास गर्दा जे लेख्नुभयो शुद्ध त्यही बोल्नुभयो भने त्यो दिमागमा आइहाल्छ। र भाषा सम्बन्धी मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, के रहेछ त, मैले गलत उच्चारण गर्दा, गलत लेख्दा, भाषामा लापरवाही गर्दाखेरि राष्ट्रलाई, आफ्नो भाषालाई कति ठुलो नोक्सान पर्ने रहेछ भनेपछि मेरो यो जिम्मेवारी हो। मान्छेले भन्छ नि म नेपाली भाषाको साहित्यको सेवा गरिरहेको छु, सेवा नै हो, त्यस्तो लाग्दैन अरू सामान्य मान्छेलाई अथवा नबुझ्दाखेरि के सेवा गरेको छ, एउटा कविता लेख्यो, गीत लेख्यो, या चाहिँ एउटा कथा लेख्यो। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा रहेछ भाषाको सेवा भन्ने कुरो।